यो यसो हेर्दा त हाम्रो इन्डस्ट्री एकदम फ्लोरिस भएको, एकदमै होइन बुमै भयो जस्तो लाग्छ लाग्ने हिसाबले होइन। तर काहीँ काहीँ टुरिज्म होइन यो सिनारियो हेर्दा यसकोबाट चाहिँ तपाईँको जिडिपी कन्ट्रिब्युसन हेर्दाखेरि चाहिँ कता कता त्यो नभइरहेको जस्तो नि। हाम्रो सप्लाई चाहिँ म्याक्सिमम् देखियो होइन, डिमान्ड अलिक कम देखियो कि के हो?
अब विद्यार्थी कसरी उत्पादन गर्ने, विद्यार्थीलाई कसरी हामीले सेलेबल बनाउने भन्ने कुरामा चिन्ताको विषय भएको थियो। तर कोभिड सकिएसँगै यो खोला, काठमाडौँको खोला किनारामा यसरी होटल रेस्टुरेन्टहरू बुम भयो कि त्यो बिजनेस त अझ धेरै फस्टाएर अगाडि बढेको जस्तो देखिन्छ। र हामीसँग पढ्दै गरेका भाइ बहिनीहरू के छ, कहाँ काम गर्छौ भन्दाखेरि यी सबै सम्पूर्ण रेस्टुरेन्टहरूमा कहीँ न कहीँ उनीहरू इन्भल्भ भएको देखिन्छ। उनीहरूले अपर्च्युनिटी पाइराखेको छन् र त्यहाँ गएर अथवा यहीँ डाँडाकाँडामा हजुरले भने जस्तो धेरै किसिमका चेन होटलहरू नेपालमा भित्रिराखेको अवस्थामा जस्तो होटलहरू धेरै छन्, 5 स्टार 4 स्टार होटलहरू हुँदै गर्दाखेरि हामी कहिलेकाहीँ होटलमा जाउँ न त बस्न भनेर फ्राइडे नाइट्स गयो भने त्यहाँ फरेनर्सभन्दा डोमेस्टिक टुरिस्ट नै बढी देखिन्छ। भनेको यहीँभित्रको पैसा यहीँभित्र गयो, बाहिरको त पैसा आएन नि त। त्यो हिसाबले अब बाहिरको फरेनर्सलाई हामीले कसरी आफ्नो यहाँ टुरिस्ट भित्र्यौँ भन्नेतिर चाहिँ एउटा हान थ्रुबाट पनि केही एउटा विशेष प्रोग्रामको आयोजना गर्नुपर्ने हुन सक्छ। तर अब डोमेस्टिक टुरिस्टको हिसाबले तर त्यो बिजनेस गरिराखेको होटलको साउजीहरूको लागि चाहिँ बिजनेस राम्रै छ, किनभने डोमेस्टिक टुरिस्टले नै उनीहरूलाई पुगिराखेको छ। तर
भनेपछि बिजनेसमा त्यति ह्याम्पर भइसकेको छैन।
भइसकेको छैन। तर अब जिडिपीको हिसाबले हेर्ने हो भने त्यसको लागि त फरेनर्सहरूले डलर खर्च गर्नु पऱ्यो नि, यहाँ त नेपाली पैसा नै खर्च भइराखेको छ।